प्रस्तुत छ माघ महिनाको 9 गते शुक्रबारको दैनिक राशिफल। दर्शक मित्र नमस्कार, म प्रस्तोता ज्योतिषी गंगा सागर उपाध्याय सदाका जस्तै आजको राशिफलको अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। तपाईँ माझ अनुरोध गर्दै र आज तपाईँ जन्मदिन पर्नुहुने सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दै लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल माघ महिनाको 9 गते शुक्रबार, तदनुसार इस्वी सम्वत 2021 जनवरी 22 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चान्द्रमान अनुसार पौष शुक्ल पक्षको नवमी तिथि बेलुका 5:54 रहनेछ। त्यसपछि दशमी तिथि लाग्नेछ। नक्षत्र भरणी बेलुका 6:33 रहनेछ। त्यसपछि कृत्तिका लाग्नेछ। विष्कुम्भादि योगमा शुभ योग बेलुका 9:34 रहनेछ। त्यसपछि शुक्ल योग लाग्नेछ। आनन्दादि योगमा मुदगर योग, करण तैतिल अहोरात्र व्याप्त रहनेछ। श्री सूर्य मकर राशिमा, चन्द्रमा मेष राशिमा रात्रि 1:12 रहनेछ। सूर्योदय बिहान 6:57 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:35 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको वर्ण रातो, बारसुल पश्चिम दिशा, काल राहु आग्नेय अर्थात् पूर्व दक्षिण दिशामा। तपाईँले आज कुनै पनि नवीन कामकृत्य आरम्भ गर्दै हुनुहुन्छ भने आजको लागि शुभ दिशा पूर्व र उत्तर दिशा रहेको छ। यो दिशातिर फर्किएर गर्नुहोला। साथै पूर्व र उत्तर दिशाको यात्रा समेत सुखकर मानिन्छ। अपरझट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईँले आज दोष निवारणका निम्ति जौ वा जौका परिकार खाएर यात्रामा निस्कनु समेत उचित हुन्छ। दोषबाट जोगिन सक्नुहुन्छ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय पूर्वाह्न 10:56 देखि मध्याह्न 12:16 रहनेछ। यमगण्डकाल बिहान 9:36 देखि 10:56 रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 6:57 देखि 8:16 रहनेछ। लाभ समय बिहान 8:17 देखि 9:36 रहनेछ। शुभ समय मध्याह्न 12:16 देखि 1:36 रहनेछ। चर समय पुनश्च दोस्रो चरणमा बेलुका 4:15 देखि बेलुका 5:35 रहनेछ। लाभ समय बेलुका 8:55 देखि रात्रि 10:36 रहनेछ। आज जन्मने शिशुको रात्रि 1:12 मेष राशि रहन्छ भने त्यसपछि जन्मने शिशुको वृष राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा 5-7 मिनटलाई छाडेर बताइएको शुभलाभ अमृत समयलाई अवलम्बन गर्नु उचित हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्र, भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। आज पहिलोपटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला। त्यस्तै गरी प्रस्तुति हेरिरहँदा कुनै पनि सल्लाह, सुझाव, प्रतिक्रिया दिन मन लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँको प्रत्येक कमेन्ट हेर्छौँ, पढ्छौँ, रिप्लाई गर्छौँ र आगामी प्रस्तुतिमा सुधार्नुपर्ने कुराहरू भएमा सुधारेर अगाडि बढ्छौँ। त्यस्तै गरी हामीले केही क्षणमा बताउने राशिफलमा तपाईँको यदि अशुभ छ भने बताइएका मन्त्र र बताइएका कुराहरूलाई तपाईँले ख्याल गरेर अनि पालना गरेर अगाडि बढ्नुभयो भने त्यो अशुभ फलबाट जोगिन सक्नुहुन्छ। अशुभ छ भने सजग रहनुहोस्, नवीन सम्झौता नगर्नुहोस्। शुभ छ भने अलि अग्रसर भएर अगाडि बढ्नुहोस्, पाएको मौकालाई नगुमाउनुहोस्। तपाईँ माझ पूर्व यही जानकारीका साथ अब लागौँ राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाईँ मेष राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा आजको दिनमा पनि तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले आद्य चन्द्र श्रियम कुर्यात मानम च भन्ने जस्ता सकारात्मक फल मिल्ने अवस्था देखिन्छ। नयाँ काम कार्यहरूको तपाईँलाई अवसर मिल्नेछ, जिम्मेवारी बढ्नेछ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन आकर्षित बन्नेछ। गरेका काम कार्यहरू एकाएक सफल बन्दाखेरिमा मन फुरुङ्ग बन्नेछ।
दैनिक कामकाजमा सजिलै तपाईँले आफ्नो क्षमता प्रदर्शन गरेर अरू व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। बन्द व्यापार तथा रोजगारीका क्षेत्रबाट समेत तपाईँले आज अताह कमाउने दिन रहेको छ। लाभ प्राप्त हुने खाले दिन रहेको छ। प्रतिष्ठित काम गर्ने मौका मिल्नेछ। आत्मबल आत्मविश्वास बढेर जानेछ। विशिष्ट व्यक्तिसँग भेटघाट हुनेछ भने ठुला व्यक्तिहरूसँग तपाईँले आज सहकार्य गर्ने अवसर समेत पाउनुहुनेछ। लामो समयदेखि रोकिएका काम कार्यहरूलाई अगाडि बढाउने, आफ्नो लागि सँगसँगै अरू व्यक्तिहरूका लागि समेत सरसहयोगीको भूमिका निर्वाह गर्न पाइने, पारिवारिक जमघट, मनमा आनन्दको अनुभूति हुने र गरेका काम कार्यहरूबाट समेत छोटो समयमा तपाईँले लाभ लिन सकिने अवस्था पनि देखिएको छ। विपरीत लिङ्गको साथ सपोर्टद्वारा रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। आकर्षण शक्ति बन्नेछ र शृङ्गारिक काम कार्यहरूमा समेत मन केन्द्रित रहने अवस्था आजको दिनमा देखिएको छ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गरेर अनि थोरै समय भए पनि तपाईँ घुमफिरमा निस्कन पनि पाउनुहुनेछ। आकस्मिक रूपमा तपाईँले आज धनलाभको योग सँगसँगै आकस्मिक रूपमा तपाईँ घुमफिर गर्न पाउने अवस्था पनि देखिएको छ। यसरी हेर्दा मेष राशि जनहरू दिन उत्कृष्ट छ। कुनै पनि जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नुहोस्, अगाडि बढ्नु उचित हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज सफल नै बन्ने अवस्था देखिन्छ। त्यसकारणले पछि नहट्नुहोला। केही कुराहरू नबुझेका छन् भने आज पहल गर्नुहोला। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। लिएका जिम्मेवारीहरूलाई सहज तवरले अगाडि बढाउन सक्नुहुनेछ। काम गर्ने जोस जाँगर बन्नेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन र गरेको लगानी पनि राम्रो हुने अवस्था देखिएको छ। त्यसकारणले तपाईँ आज कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। केही मनमुटाव थियो भने पनि सुल्झने अवस्था आजको दिनमा देखिएको छ। त्यसकारणले यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 60%। स्वास्थ्य अवस्थामा समेत क्रमिक रूपमा सुधार आउनेछ र स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहेको छ 65%। तपाईँ मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ रातो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या अलि केही कमजोर रहन्छ कि भन्ने अवस्था देखियो। अलि सावधान रहेर हतारिएर निर्णय नलिनुहोला। अलि सोचेर विचार गरेर र अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर मात्र नवीन निर्णयहरू लिन आवश्यक देखिन्छ। हतारमा गरेको निर्णयले पछि गएर आफूलाई नै समस्या पनि ल्याउन सक्दछ। त्यस्तै गरी यात्रा अलि झन्झटिलो र कष्टकर रहन्छ कि भन्ने अवस्था देखियो। त्यसकारणले सकेसम्म आज टाढाको यात्रा ननिस्कनुहोला। यदि निस्कनै पर्ने छ भने तपाईँले आज मास वा मासका परिकार खाएर र जुन हामीले यो पञ्चाङ्गको सुरुमा बताएका थियौँ, यो भिडियोको सुरुमा पञ्चाङ्गमा, त्यो कुराहरूलाई अवलम्बन गरेर मात्र अनि अगाडि बढ्नु उचित हुनेछ। त्यस्तै गरी आत्मबल आत्मविश्वासमा केही कमी आएको अनुभूति समेत हुनेछ। आफन्तजनहरूले तपाईँलाई केही समस्या पनि ल्याउन सक्दछन्। त्यसकारणले अरू व्यक्तिको उक्साहटमा, अरू व्यक्तिको लही लहीमा कुनै पनि जिम्मेवारीहरू नलिनु आज उचित हुनेछ। आफ्नो सिप क्षमता अनुरूप अगाडि बढ्नुहोला। स्वास्थ्य कमजोर रहने, गरेका काम कार्यहरूबाट न्यून प्रतिफल आउने र आज गोपनीयता बाहिरिँदा विपक्षीहरूले स्थान प्राप्त हुने अवस्था पनि देखिन सक्दछ। त्यसकारणले गोपनीयतामा समेत ध्यान दिनुहोला। परिवारजनमा सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा तपाईँ आफू नै सजग संयम रहन पनि आवश्यक देखिन्छ। जिम्मा लिएका काम कार्यलाई समयमै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने अवस्था रहन्छ। त्यसकारणले आज अनावश्यक काम कार्यमा नभुल्नुहोस्। आफ्ना गर्नुपर्ने काम कार्यहरू के के छन्, जिम्मा लिएका काम कार्यहरू के के छन्, त्यसलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला र आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहने उचित हुनेछ। र आज कुनै पनि विवादित कृत्यहरू भयो भने त्यसमा तपाईँ हर हमेसा अगाडि बढ्नुभन्दा पनि मेलमिलापको माध्यमद्वारा अगाडि बढ्नु तपाईँको लागि लाभदायक रहनेछ। वृष राशि हुने जनहरू, अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा केही अल्छीपन त रहन्छ, तर तपाईँले सामान्य प्रयास गर्दाखेरिमा पनि सरल तवरले बुझ्न सकिने अवस्था देखिएको छ। त्यसकारणले अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अलि कमजोर रहेको छ। जिम्मेवारीलाई उचित रूपमा इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। नवीन जिम्मेवारी लिनु आज उचित देखिँदैन। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन त आज राम्रै हुन्छ, तर गरेको लगानी भने सही ठाउँमा गरिँदैन कि भन्ने अवस्था देखियो। त्यसकारणले नवीन लगानी नगर्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा तपाईँ आफू नै सजग संयम रहनुहोला, मिठास बोलीद्वारा मुग्ध पार्नुहोला। यो अनुरूप हेर्दा यो सम्बन्धलाई आजको दिनमा 40% शुभकारक समय देखियो। स्वास्थ्य कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 35% मात्र रहनेछ। तपाईँ वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ कालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या सुखद र शुभ नै रहने अवस्था देखिन्छ, किनभने तपाईँको राशिदेखि 11औं भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह रहेको छ, जसको फल रहन्छ एकादशी सर्वलाभ, त्यस्तै गरी वित्त लाभ जस्ता सकारात्मक फल मिल्ने अवस्था देखिन्छ। आर्थिक क्षेत्रमा उन्नति प्रगति गर्न सक्नुहुनेछ। लामो समयदेखि रोकिएर रहेका वित्तीय कारोबारलाई अगाडि बढाउने आजको समय पनि रहेको छ। प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने पहल गर्नुहोस्, आज सरल तपाईँहरूले बढ्ने अवस्था पनि देखिन्छ। पराक्रम र प्रसिद्धिमा वृद्धि हुने खाले आजको समय पनि रहेको छ। मिहिनेत गर्नुपर्छ, जे गरी पनि सफल भइन्छ भन्ने खाले तपाईँको आज प्रवृत्ति पनि रहन सक्दछ। देवालय, मठ मन्दिर आदिको भ्रमण गर्ने, दर्शन गर्ने अवसर समेत तपाईँलाई आज मिल्नेछ। जिम्मेवारीलाई सही रूपमा वहन गर्न सकिनेछ। प्रेम प्रसङ्ग चल्नेछ भने प्रेममा सफलताको योग समेत आजको दिनमा देखिएको छ। तपाईँले आज आफ्नो काम कार्यहरूलाई सही रूपमा वहन गरेर पूर्ण गरेर अनि छोटो छरितो यात्रामा समेत निस्कन पाउने अवस्था देखिएको छ। त्यही अनुरूप अगाडि बढ्नुहोला। त्यस्तै गरी लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग समेत आज भेट हुने अवस्था देखिनेछ। काम गर्ने जोस जाँगर बढ्नेछ। मनमा शान्ति, शरीरमा कान्ति छाउने समय रहेको छ। सृजनात्मक कलाको वृद्धि विकास भएर पनि जानेछ। नयाँ चिजको तपाईँले आज ज्ञान लिन पाउनुहुनेछ र नयाँ टेक्निकको प्रयोगद्वारा आय आर्जनलाई समेत बढाउने खाले दिनचर्या रहेको छ। त्यसकारणले मिथुन राशि हुनेजनहरू तपाईँलाई आज कुनै पनि नवीन जिम्मेवारी प्राप्त भयो भने, कुनै पनि तपाईँलाई अवसर मिल्यो भने पछि नहट्नुहोला। त्यसलाई वहन गरेर ग्रहण गरेर मैले गर्न सक्छु भन्ने आत्मबल तपाईँले बढाएर अनि अगाडि बढ्नुभयो भने गरेका काम कार्यहरूबाट आज सरल तवरले नै तपाईँलाई प्रसिद्धि कमाउने, नाम कमाउने र सँगसँगै दाम पनि कमाउने खाले अवस्था देखिएको छ। नेतृत्व तपाईँलाई त्यो खाले मिल्ने अवस्था पनि देखिन्छ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन्। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज केही कमजोर पो रहन्छन् कि भन्ने अवस्था देखियो। लाभलाई हेर्दा अरू कुराहरूलाई बाहिरी कुराहरूमा ध्यान दिँदा अध्ययन केही कमजोर बन्छ कि भन्ने अवस्था देखियो। त्यसकारणले अलि बढी लगनशील भएर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि समय शुभ रहेको छ। जिम्मेवारी बन्नेछ। गरेका काम कार्यहरूबाट धेरै व्यक्तिहरूलाई प्रभावित पार्न सक्नुहुनेछ। नेतृत्वगणको विश्वासको पात्र बन्न सक्नुहुन्छ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन आज एकदमै राम्रो हुनेछ भने गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा फाइदा बटुल्न सक्नुहुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 80%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव थियो भने सुल्झनेछ र सम्बन्ध झन् घनिष्ठ बन्दै जाने अवस्था देखिन्छ। आज त्यस्तो नकारात्मकता धेरै देखिएको छैन। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 65% भने स्वास्थ्य अवस्थामा समेत क्रमिक सुधार आउनेछ र स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 60% शुभकारक समय रहेको छ। तपाईँ मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो वा पहेँलो। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि कर्म भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले कर्म प्राप्ति भन्ने फल मिल्नेछ। कर्म क्षेत्रमा तपाईको कुनै पनि परिवर्तन ल्याउने सोचमा हुनुहुन्छ, अदल बदल गर्ने सोचमा हुनुहुन्छ भने आज गरेका पहलहरू तपाईको सफल बन्ने अवस्था देखिन्छ। त्यसकारणले अगाडि बढ्नुहोला, जिम्मेवारी बढ्नेछ र तपाईप्रति धेरै व्यक्तिहरू विश्वास गर्नेछन् र आशावादी पनि रहनेछन्। त्यसकारणले आफ्नो काम गर्ने गतिलाई केही बढाउन पनि जरुरत देखिन्छ। काम गर्ने तपाईको सिप क्षमता बढ्ने नै छ। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर समेत प्राप्त हुनेछ। नवीन रोजगारीको सम्भावना पनि आज देखिन्छ। त्यो खाले तपाईलाई आज अवसर समेत मिल्नेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। धैर्य धारण गरी परिश्रम गर्ने आजको दिन रहेको छ। अरूले के भन्छन् के गर्छन् त्यसतर्फ तपाईले ध्यान नदिनुहोला। मातापिता तथा अभिभावक वर्गको तपाईले साथ समर्थन आज राम्रो पाउनुहुनेछ। त्यस्तै गरी कर्मचारी वर्गहरू आज तपाईले काम गरेर केही तपाईले सफलता अथवा इनाम पनि पाउने अवस्था देखिएको छ। कर्कट राशि हुनेजनहरू, कर्मभावको चन्द्रमा ग्रह छ। भविष्यका लागि नवीन कार्य योजनाहरू रच्ने समय रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। प्रेम प्रसङ्ग चल्नेछ र आजको दिनमा विशेषतः नेतृत्वदायी काम कार्यको जिम्मेवारी लिएर अगाडि बढ्ने समय रहेको छ, अगाडि बढ्ने दिन रहेको छ। त्यसकारणले पछि नहट्नुहोला। कुनै पनि अवसर प्राप्त भयो भने त्यसलाई निरन्तरता दिनुहोला, अगाडि बढ्नुहोला। त्यो नै तपाईँका लागि सुखकर रहन सक्दछ र सफलदायी रहन सक्दछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू आज सफल नै बन्ने अवस्था देखिन्छ। अल्छी गरेर नबस्नुहोला, निरन्तर रूपमा अगाडि बढ्नुहोला। तपाईका लागि आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ, नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ र आजको दिन विशेषतः तपाईको लागि विशेष उत्कृष्ट रहेको छ र भाग्यबल रहनेछ 80%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन धेरै नभए तापनि तपाईले आज गरेका थालनी गरेका कुराहरू भए, आज गरेको लगानी भयो, त्यसबाट दीर्घकालीन रूपमा फाइदा बटुल्न सक्नुहुनेछ। त्यसकारणले अगाडि बढ्नुहोस्। तपाईका लागि आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य केही मनमुटाव थियो भने पनि सुल्झनेछ र सम्बन्ध झन निकट बन्दै जानेछ र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 65%। स्वास्थ्य अवस्थामा समेत क्रमिक सुधार आउनेछ र स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 60% रहनेछ। तपाई कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा आजको दिनमा पनि तपाईको राशिदेखि नवम भाव अर्थात् भाग्यस्थानमा नै चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक गतिविधिमा अगाडि बढ्ने समय रहेको छ। त्यस्तै गरी सामाजिक गतिविधिबाट समेत तपाईले नाम, इज्जत, पद, प्रतिष्ठा कमाउने खाले आजको दिन रहेको छ। दान पुण्यका कार्यमा मन आकर्षित रहनेछ। पर्यटकीय स्थल, तीर्थ वा मन्दिरको भ्रमण आज हुन सक्ने सम्भावना पनि ज्यादा देखिएको छ। ज्ञान गुण र बौद्धिक क्षेत्रमा गरेको प्रयास आज सफल बन्नेछ। बन्द व्यापार फस्टाउनेछ। आम्दानीमा कमी हुने छैन। सानो प्रयासले रोकिएका काम कार्यहरूलाई आज पहल गर्दा बन्ने सम्भावना पनि देखिएको छ। परिश्रमको सही रूपमा मूल्याङ्कन पनि पाइनेछ। धार्मिक सामाजिक क्षेत्रमा समय बिताउने खाले आजको दिनचर्या रहेको छ। विशेषतः सिंह राशि हुनेजनहरू आज व्यक्तिगत काम कार्यहरूभन्दा पनि सामूहिक गतिविधिलाई अगाडि बढाउनुहोला, सामाजिक काम कार्यहरूलाई अगाडि बढाउनुहोला। त्यसबाट तपाईँले नाम कमाउनु सँगसँगै दाम पनि कमाउनुहुनेछ। नवीन पद प्रतिष्ठाको योग समेत देखिएको छ। सकारात्मक ऊर्जा मिल्नेछ, सकारात्मक सोचको विकास हुनेछ र तपाईँले थालेका काम कार्यहरू, तपाईँले राखेका प्रस्तावहरूमा आज धेरै व्यक्तिहरूले साथ समर्थन पनि दिनेछन्। अन्य दिन तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको शरणमा आउन, तपाईँको साथ सपोर्टमा आउन बाध्य हुनेछन्। त्यो खाले कला आज तपाईँकोमा देखिने भएको हुनाले पछि नहट्नुहोस्। कुनै पनि जिम्मेवारी प्राप्त भयो भने त्यसलाई वहन गरेर अनि अगाडि बढ्नु तपाईँको लागि उचित हुनेछ। र तपाईँलाई आज विशेषतः गुरुजनहरूको र अग्रज व्यक्तिहरूको समेत साथ समर्थन रेखदेख मिल्ने खाले समय पनि रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आज चालेका कदमहरू एकदमै सफल बन्नेछन्। ज्ञानका क्षेत्रमा विशेष मन आकर्षित रहनेछ र ऐतिहासिक भ्रमणको योग समेत आज देखिएको छ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, इमान्दारिता प्रदर्शन गर्ने समय रहेको छ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आजको दिनमा आयदर बढ्नेछ भने गरेको लगानीबाट झन दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि पनि आजको दिनचर्या शुभ कारक नै देखियो। तपाईँका लागि आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू केही थिए भने पनि सुल्झनेछ। आज सम्बन्धमा त्यस्तो धेरै नकारात्मकताहरू देखिएको छैन र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 65%। स्वास्थ्य अवस्थामा समेत क्रमिक रूपमा सुधार आउनेछ र स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहेको छ 60%। तपाईँ सिंह राशि हुने जनहरू तपाईँका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ सेतो वा पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
Virgo, कन्या राशि,
तपाई कन्या राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या केही कमजोर रहन सक्दछ। त्यसकारणले आज कुनै पनि नवीन गतिविधिहरूलाई अगाडि नबढाउनु उचित हुनेछ। आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। तपाईले गरेका काम कार्यहरूबाट जसभन्दा पनि अपजस ज्यादा मिल्नेछ। आफन्तजनसँग नै केही विवाद पनि बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता, संयमता अपनाएर आफ्ना दैनिक गतिविधिमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। तपाईले आज एकदमै ध्यान पुर्याउनु पर्दछ। जोस जागर आयो भन्दैमा कुनै पनि काम कार्यहरूमा तत्कालै नलाग्नुहोला। हतारको निर्णयले पछि गएर पछुताउनु पर्ने अवस्था आउनेछ। साथीभाइ, साथीसङ्गी, त्यस्तै गरी आफन्तजन, बन्धुबान्धवसँग सामान्य कुरामा पनि विवाद बन्नेछ र सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। बोली वचन व्यवहारमा एकदमै सजगता, संयमता अपनाउन पनि जरुरत देखिन्छ। ठुलो लगानी गर्यो, सामान्य प्रतिफलमा नै तपाईँले चित्त बुझाउनु पर्नेछ। पारिवारिक पनि केही कलह बन्ने अवस्था देखिन्छ। त्यसकारणले त्यसमा समेत तपाईँले आज सजगता अपनाउन जरुरत देखिन्छ। जिम्मा लिएका काम कार्यलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था पो आउँछ कि भन्ने अवस्था देखियो। त्यसकारणले त्यसतर्फ समेत विशेष ध्यान पुर्याउनुहोला। तपाईँ कन्या राशि हुनेजनहरू आजको दिनचर्या केही कमजोर रहेको हुनाले तपाईँले आज आफूभन्दा अग्रज व्यक्तिहरू, ठुला व्यक्तिहरूको सरसल्लाह लिएर, परामर्श लिएर मात्र अगाडि बढ्नुहोला। यदि अपरझट छ, गर्नु नै पर्ने काम कार्यहरू छ भने परिवारजनका सदस्यहरूलाई खुसी बनाएर ती व्यक्तिहरूको साथ सपोर्ट लिएर मात्र अगाडि बढ्नुहोला। आज गरेको एकल प्रयास त्यति राम्रो हुने अवस्था देखिँदैन। टाढाको यात्रा कष्टकर रहनेछ भने थालेका काम कार्यहरूमा तपाईँलाई सफलताभन्दा पनि असफलता, झन्झट ज्यादा मिल्ने अवस्था पनि देखिएको छ। त्यस्तै गरी उताउलो प्रवृत्ति पनि केही विकास हुन्छ कि भन्ने अवस्था देखियो कन्या राशि हुनेजनहरू। त्यसकारणले अहम भावना त्याग्नुहोला। तपाईँले एकदमै नम्र भएर मैत्री भावले काम कार्यलाई अगाडि बढाउनुहोला र बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउँदै आफूभन्दा अग्रज व्यक्तिहरूको साथ सपोर्ट लिँदै अगाडि बढ्नु तपाईँको लागि आज उचित हुनेछ। कन्या राशि जनहरू सावधान रहेर अगाडि बढ्नुहोला र आफ्ना दैनिक गतिविधिमा भने व्यस्त रहँदा त्यस्तो धेरै असफलता अथवा धेरै समस्याहरू आउने अवस्था देखिँदैन। नवीन कुराहरू भने आज नथाल्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा अष्टम भावमा चन्द्रमा ग्रह रहे तापनि केही उत्साह बन्नेछ, नयाँ चिज सिक्न पाउनुहुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू समय कमजोर रहेको छ। नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन आज राम्रै हुनेछ, तर गरेको लगानीबाट भने त्यति राम्रो प्रतिफल मिल्ने अवस्था देखिँदैन। त्यही अनुरूप अगाडि बढ्नुहोला। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 60%। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउनुहोला। आदर सत्कारमा कमी आउन नदिनुहोला मान्यजनको। र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 35% रहेको छ। स्वास्थ्य कमजोर रहनेछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई पनि हेर्दा आजको दिनमा 35% नै शुभकारक समय रहेको छ तपाईँ कन्या राशि हुने जनहरूको। तपाईँका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ कालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि सप्तम भाव अर्थात् सातौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले गर्नाले सप्तमे राज सम्मानम भन्ने फल मिल्नेछ। राजाको सम्मान भनेको नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नुहुन्छ। जस्तो हिजोको दिनमा केही बाँकी रहेका काम कार्यहरू छन् भने आज पहल गर्नु पुनश्च तपाईँको ती कुराहरू सफल बन्नेछ। दाम्पत्य सम्बन्धमा एकदमै निकटताको अवस्था देखिन्छ भने प्रेमको बन्धनमा बाँधिने बेला पनि रहेको छ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने आज पहल गर्नुहोस्, त्यो मनमुटाव पनि टुट्नेछ र सम्बन्ध झन् निकट बन्दै जाने अवस्था पनि देखिएको छ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ र आफ्ना प्रियजन मनमिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत तपाईँले आज लिन पाउनुहुनेछ। स्वास्थ्य स्थितिमा अनुकूलता आउने समय पनि रहेको छ। काम गर्ने जोस जाँगर बढ्नेछ, उत्साहवर्धक आजको समय पनि रहेको छ। आयदर बढ्नेछ, गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा बटुल्न पाउनुहुनेछ र आज सहजै तपाईँले अरू व्यक्तिलाई आकर्षित पार्न सक्नुहुनेछ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न सक्नुहुनेछ। अपरिचित व्यक्तिको समेत आज तपाईँलाई साथ सपोर्ट मिल्ने अवस्था देखिएको छ। अन्य दिन विरोध गर्ने तपाईँका विपक्षी व्यक्तिहरूलाई समेत मिलाएर आफ्नो पक्षमा ल्याएर अनि निर्णय गराउन सकिने त्यो खाले कला पनि तपाईँमा विकास हुनेछ। तुला राशि हुनेजनहरू, तपाईँको आजको दिन हर्षोल्लासपूर्वक बित्ने देखिन्छ। त्यस कारणले धेरै टेन्सन लिनुपर्ने के हुन्छ भन्ने अवस्था आज देखिँदैन। केही अग्रसर त रहनुहोला, केही पूर्व तयारी गृह कार्य गरेर अगाडि बढ्नुहोला। तपाईँले गरेका काम कार्यहरूबाट आज सहजपूर्वक सफलता मिल्ने अवस्था देखिएको छ। अगाडि बढ्नु नै उचित हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा यो सप्तम भावमा चन्द्रमा ग्रह रहँदा सामान्य प्रयास गर्दाखेरिमा पनि सिप सिक्न बुझ्न सकिन्छ। त्यस कारणले केही नबुझेका कुराहरू छन् भने आज पुनश्च प्रयास गर्नुहोस्, तपाईँ सफल बन्न सक्नुहुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। नेतृत्वदायी भूमिका महत्त्वपूर्ण काम कार्यको तपाईँलाई आज मिल्ने अवस्था पनि देखिन्छ भने ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पनि पाउनुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन आज राम्रो हुनेछ भने गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा फाइदा बटुल्न सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना मनमुटाव थिए भने पनि सुल्झनेछ। आज सम्बन्ध एकदमै निकट रहनेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। त्यस्तै गरी स्वास्थ्य अवस्थामा समेत सुधार आउनेछ र स्वास्थ्य अवस्थाका कारणले कुनै पनि काम कार्यमा पछि हट्नुपर्ने अवस्था देखिँदैन। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहेको छ 65%। तपाईँ तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ गुलाबी रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम इन्द्राण्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा आजको दिनमा पनि तपाईँको राशिदेखि छैटौँ भाव अर्थात् छैटौँ राशिमा नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। लामो समयदेखि केही बाधा अर्जन आएका थिए, तपाईले चालेका कदमहरूमा विपक्षीहरूले केही तपाईलाई दुःख दिएका थिए भने ती कुराहरूमा समेत तपाईको सहज वातावरण बन्दै जानेछ। गरेका काम कार्यहरूबाट सफलता प्राप्त हुने खाले समय रहेको छ। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन बढ्नेछ भने भएको आय आर्जनलाई सही रूपमा तपाईले लगानी पनि गर्न सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा आफ्नो सिप क्षमता प्रदर्शन गरेर अग्रस्थानमा पुग्न सकिनेछ। अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहनेछ अनि आफ्नो जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गरेर छोटो रमाइलो घुमफिरको वातावरण समेत आजको दिनमा देखिएको छ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू साथ समर्थन दिन आउन बाध्य हुनेछन्। स्वास्थ्य अवस्थामा भने केही खाले गडबडी हुन सक्दछ। आहार व्यवहारमा भने तपाईले आज ध्यान पुर्याउन आवश्यक देखिन्छ। अन्य पक्षहरूमा भने त्यस्तो धेरै तपाईलाई नकारात्मकता देखिँदैन। तपाई नोकरीमा लाग्ने व्यक्तिहरू केही खाले अब्जस आइलागे भन्दैमा पछि नहट्नुहोस्। निरन्तर लाग्दा जित तपाईकै पक्षमा आज पर्ने खाले समय पनि रहेको छ। वृश्चिक राशि हुने जनहरू आफू लडेर आफ्नो अधिकार स्थापित गर्ने खाले समय रहेको छ। निरन्तर रूपमा अगाडि बढ्नुहोला। र तपाई विद्यार्थी वर्गको कुरा गरौँ। विद्यार्थी वर्गका लागि अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहने, नयाँ चिज सिक्न पाइने, नयाँ ठाउँको अवलोकन गर्न पाइने र नयाँ अनुभव सिक्न पाउने समय रहेको छ। त्यसकारणले तपाईका लागि आजको लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य केही खाले उतार चढाव आए तापनि अन्ततः जित तपाईकै पक्षमा हुनेछ। त्यसकारणले निरन्तर रूपमा अगाडि बढ्नुहोला, इमान्दारिता प्रदर्शन गर्नुहोला। तपाईका लागि आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन एकदमै राम्रो हुनेछ। त्यस्तै गरी गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा फाइदा बटुल्न सक्नुहुनेछ। कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। तपाईले आज लगानी गर्नु उचित हुनेछ। अरू व्यक्तिहरूलाई धन रकम दिनुभएको थियो, उठाउन सक्नुभएको छैन भने पनि आज पहल गर्दा उठाउन सकिने सङ्केत पनि देखिन्छ। त्यसकारणले तपाईका लागि आजको लागि भाग्यबल 80% रहनेछ। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य मनमुटाव हुन सक्दछ। बोली वचन व्यवहारमा तपाईँ आफ्नै सजग संयम रहनुहोला र अगाडि बढ्नुहोला। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 50% रहनेछ। त्यस्तै गरी स्वास्थ्य भने केही कमजोर रहन सक्दछ। आहार व्यवहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 40% मात्र रहेको छ। तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ रहेको छ छिर्के मिर्के बुट्टे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा पनि 31 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा आजको दिनमा पनि चन्द्रमा ग्रहले तपाईको राशिदेखि पञ्चम भाव यानि कि विद्या बुद्धि भावमा नै भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल नै मिल्नेछ। नयाँ नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ। विद्या बुद्धि बल मिल्ने खाले समय रहेको छ। बौद्धिक कलाको प्रशंसा मिल्नेछ। ज्ञान र चिन्तन उपयोगी बन्न सक्दछ। आज धेरै व्यक्तिहरूलाई सरसहयोग पनि गर्न सक्नुहुनेछ। बौद्धिक क्षमताको कदर हुने समय पनि रहेको छ। सृजनात्मक कलाको वृद्धि विकास हुनेछ। त्यस्तै गरी पारिवारिक सद्भाव कायम रहनेछ। आफन्तजनसँग टाढिएको सम्बन्ध, मित्रजनसँग टाढिएको सम्बन्धमा आज निकटपन आउनेछ र सम्बन्ध अझ मजबुत बन्ने अवस्था पनि देखिनेछ। गुरुजन, अभिभावक वर्ग, त्यस्तै गरी साथीभाइ यी व्यक्तिहरूको आज साथ सपोर्ट राम्रो पाउनुहुनेछ, जसका कारणले गर्नाले अगाडि बढ्न सक्नुहुनेछ। नयाँ योजनाहरूलाई अगाडि सार्न सक्नुहुनेछ। सन्तान पक्षको समेत आज उत्तिकै रूपमा साथ सपोर्ट मिल्ने खाले समय पनि रहेको छ। तपाईलाई आज सकारात्मक सन्देश मिल्ने समय रहेको छ। खुसीको खबर सुन्न पाउनुहुनेछ भने सकारात्मक सोच विचार पनि रहनेछ। इष्टमित्रले तपाईलाई प्रशंसा दिलाउनेछन्। माया प्रेमको बन्धन कसिलो बन्नेछ। त्यस्तै गरी छोटो रमाइलो यात्राको अवसर समेत आज जुट्नेछ। विद्यार्थी वर्ग आज खोजमूलक अध्ययन रहनेछ। लामो समयदेखि नबुझेका कुराहरू छन्, आज पहल गर्नुहोला, आज प्रयास गर्नुहोला, बुझ्न सक्नुहुनेछ। त्यसलाई छिचोलेर अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै गरी सामाजिक काम कार्यहरूमा पनि तपाईँ आज संलग्न हुन पाउनुहुनेछ, जसका कारणले गर्नाले मन आनन्दित रहनेछ। तपाईँका प्रशंसकहरू बन्नेछन्। नवीन पद प्रतिष्ठाको योग समेत आज देखिएको छ। त्यस्तै गरी धार्मिक क्रियाकलापमा, धार्मिक गतिविधिमा समेत मन रहनेछ, आस्था रहनेछ। तपाईँ धनुराशि हुने जनका लागि यो अनुरूप हेर्दाखेरिमा आजको दिन उत्कृष्ट छ। कुनै पनि अवसर प्राप्त भयो भने, कुनै पनि तपाईँलाई मौका मिल्यो भने पछि नहट्नुहोस्, जिम्मेवारीलाई ग्रहण गरेर अगाडि बढ्नु नै उचित हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। विद्यार्थी वर्ग दिन उत्कृष्ट छ। विद्या बुद्धि भावमा नै रहेको चन्द्रमा ग्रहका प्रभावले, त्यस कारणले आज निरन्तर रूपमा अगाडि बढ्नुहोस्, अल्छी नगर्नुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल 65% रहनेछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू आज जिम्मेवारी बढ्नेछ, सकारात्मक प्रभाव तपाईँमा देखिनेछ, धेरै व्यक्तिले विश्वास गर्नेछन्। तपाईँको आजको लागि भाग्यबल रहनेछ 70%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू धेरै लाभको अपेक्षा नगर्नुहोस्। आज आय आर्जन मध्यमप्रद रहनेछ, तर गरेको लगानीबाट भने दीर्घकालीन रूपमा फाइदा बटुल्न सकिनेछ। त्यसकारण लगानीको अवसर मिल्यो भने पछि नहट्नुहोस्। परिवारजनको सरसल्लाह लिएर अगाडि बढ्नुहोस्। समय शुभकारक देखियो। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा आज सम्बन्ध निकट रहनेछ। केही मनमुटाव थियो भने पनि सुल्झनेछ र यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 60% रहेको छ। स्वास्थ्य अवस्था ठिकठाक रहनेछ। स्वास्थ्य त्यस्तो धेरै ठुलो गडबडीको योग देखिएको छैन। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 65% शुभकारक समय रहेको छ। तपाईँ धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ रहेको छ हलुका निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या अलिक कमजोर रहने अवस्था देखिन्छ, जस्तो हिजोको जस्तै। त्यसकारणले अलि सावधान रहनुहोला। चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले आफन्तजनसँग मनमुटाव हुने अनि मान्यजनसँग आदर सत्कार कमी हुँदाखेरिमा केही रुष्ट भावना पनि जागृत हुन सक्दछ। बोलीकै कारणले गर्नाले बन्ने आँटेका काम कार्यहरू पनि बिग्रन सक्दछन्। बोली वचन व्यवहारमा सजगता, संयमता, मैत्री भावले काम कार्यलाई अगाडि बढाउनुहोला र सामञ्जस्यता स्थापित गर्ने प्रयास पनि गर्न आवश्यक देखिन्छ। तपाईले आज उक्साहटमा अरूको लहै लहैमा लागेर कुनै पनि निर्णय आवेशमा आएर नलिनुहोला। सोचेर विचार गरेर र आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर मात्र अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस्तै गरी यो चतुर्थ भावको चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले आमाको मातृपक्षको सरसहयोग लिएर सरसल्लाह लिएर अगाडि बढ्नुभयो भने केही हदसम्म सकारात्मक फल मिल्ने अवस्था पनि देखिनेछ। स्वास्थ्य अवस्था कमजोर रहन सक्दछ। आहार व्यवहारमा ध्यान दिनुहोला। आज तपाईँले हतारमा गरेको निर्णय, हतारमा गरेको लगानीबाट त्यति राम्रो प्रतिफल मिल्ने छैन। न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था पनि रहन सक्दछ। त्यस्तै गरी जिम्मेवारी तपाईँले लिँदाखेरिमा त्यसलाई सही रूपमा वहन गर्न सक्नु हुँदैन कि भन्ने अवस्था देखियो। समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने अवस्था, गोपनीयता बाहिरिँदा विपक्षीहरूले स्थान प्राप्त गर्न सक्दछन्। त्यसकारणले यी कुराहरूमा एकदमै सावधान रहेर कम बोल्ने, आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। आज नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, टाढाको यात्रा यी कष्टकर रहन सक्दछ। आफ्ना दैनिक गतिविधिमा नै समय व्यतीत गर्नुहोला। अब समग्रतामा कुरा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि आजको दिन अलिक कमजोर रहेको छ। अल्छीपना ज्यादा र तपाईँको अध्ययनमा भने कम मन जाने अवस्था पनि देखियो। त्यसकारणले अलि जागरुक रहनुहोस्, अलि स्वतस्फूर्त रूपमा अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 35%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू समय अलि अब्जसिलो रहेको छ। जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोस्, नयाँ जिम्मेवारीहरू नलिनुहोला। अपुरा कामकृतिहरू के के छन् तिनलाई भने पूर्ण गर्दै अगाडि बढ्नुहोला। अघिल्ला दिन थालेका काम कार्यहरूलाई निरन्तरता दिनुहोला। यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू दिन अलिक कमजोर नै मान्नुपर्दछ। बिक्री पक्षलाई जोड दिनुहोस्, नवीन लगानी नगर्नुहोला र यो अनुरूप हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि विवाद बढ्न सक्दछ। सजगता, संयमता, बोली वचन व्यवहारमा संयमता अपनाउन पनि आवश्यक देखिन्छ र मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। यी कुराहरूलाई ख्याल गरेर अगाडि बढ्नुहोस्। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहेको छ 35%। त्यस्तै गरी स्वास्थ्य अवस्था पनि कमजोर रहन सक्दछ। आहार व्यवहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 35% मात्र रहनेछ। तपाईँ मकर राशि हुने जनका लागि आजको शुभ अङ्क 4 अङ्क, शुभ रङ रहेको छ रातो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अष्टमातृकाभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या सुखद र शुभ नै रहने अवस्था देखिन्छ। तपाईको चन्द्र गोचर कुण्डलीमा आजको दिनमा तृतीय भाव अर्थात् पराक्रम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। त्यस्तै गरी सहोदरका व्यक्तिहरूको साथ सपोर्ट मिल्नेछ। लामो समयदेखि साथी सङ्गीसँग भेट भएको थिएन भने पनि आज भेट हुने अवस्था रहेको छ। लामो समयपछि मित्र मिलन हुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत घनिष्ठता स्थापित हुनेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। आज आकस्मिक रूपमा धनलाभ हुनेछ, जसका कारणले गर्नाले मन फुरुङ्ग पनि बन्नेछ। प्रसिद्धि कमाउने समय रहेको छ। सानातिना काम कार्यमा अल्झिएर नबस्नुहोला। आज नवीन योजना रच्ने, भविष्यका लागि नयाँ कार्ययोजना बनाउने, महत्वाकांक्षी योजनाहरू रच्ने खाले समय पनि रहेको छ। सहकार्यमा अर्थात् पार्टनरसिपमा कुनै पनि काम कार्यहरूलाई आज अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने अवस्था पनि देखिएको छ। भोज भतेरको निम्तो पाइनेछ। महत्त्वपूर्ण काम कार्यमा अतिथिको सत्कार पनि पाइन सक्दछ। ठूला व्यक्तिहरूसँग सहकार्य गर्न पाइने अवसर जुट्नेछ। भाइ बहिनी र आफूभन्दा साना व्यक्तिहरूको समेत आज उत्तिकै रूपमा तपाईलाई समर्थन मिल्ने अवस्था देखिरहेको छ। दीर्घकालीन फाइदा हुने खाले काम कार्यको आरम्भ गरिनेछ। यो पराक्रम भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा विशेषतः काम गर्ने जोस जाँगर बढ्ने, काम गर्ने क्षमता बढ्ने र धेरै व्यक्तिहरूको साथ समर्थन पनि मिल्ने, बौद्धिक कला बढेर जाने खाले समय रहन सक्दछ। त्यसकारणले आजको दिन सुखकर रहेको छ, शुभ रहेको छ। अलि जागरुक भएर अगाडि बढ्नुहोला। शुभ समयको शुभ तपाईले फल लिनुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन सुखद र शुभ नै रहने अवस्था देखिन्छ। नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। बढेका जिम्मेवारीहरूलाई उचित रूपमा वहन पनि गर्न सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 75%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन बढ्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा तपाईँले लाभ उठाउन पनि सक्नुहुनेछ। त्यसकारणले तपाईका लागि आजको लागि भाग्यबल रहनेछ 80%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य केही मनमुटाव थियो भने पनि सुल्झनेछ र आजबाट सम्बन्ध झन घनिष्ठ बन्ने अवस्था देखियो। यो सम्बन्धलाई हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। स्वास्थ्य अवस्थामा समेत सुधार आउनेछ। शारीरिक रूपमा स्फूर्तिको अनुभव हुनेछ। त्यसकारणले स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय रहेको छ 65% नै। तपाईँ कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अब चर्चा गरौँ। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि द्वितीय भाव द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्ति रहन्छ। गरेका काम कार्यहरूमा केही सफलता मिल्ने अवस्था पनि आज देखिएको छ र पनि आज अल्छीपना रहन सक्दछ र स्वास्थ्य पनि केही कमजोर भएको अनुभूति हुनेछ। शारीरिक आलस्यताको अनुभव हुनेछ। यी कुराहरूलाई त्याग्नुहोला, अलिक जागरुक बनेर अगाडि बढ्नुहोला। या भोलि गर्छु नि पछि गर्छु नि भन्दाखेरिमा महत्त्वपूर्ण मौका फुत्कन सक्दछ। अलि संयम रहेर अगाडि बढ्नुहोला। त्यस्तै गरी आज कुटुम्ब पक्षको विशेष रूपमा साथ समर्थन मिल्ने खाले समय रहेको छ। कुनै पनि समस्याहरू आइलाग्यो भने कुटुम्ब पक्षको सरसल्लाह लिनुहोस्, साथ सपोर्ट लिनुहोस् र अगाडि बढ्नुहोस्, सफल बन्न सक्दछ। बोली बिक्ने समय पनि रहेको छ। द्वितीय भावलाई बोली हेरिने भाव, त्यसकारणले बोली तपाईँको बिक्ने समय रहेको छ। बोलीकै कारणले गर्नाले बिग्रिने आँटेका काम कार्यहरू पनि बन्नेछन्, अगाडि बढ्नुहोला।
होला। त्यस्तै गरी धनस्थानको चन्द्रमा ग्रह पनि मानिन्छ द्वितीय भावलाई, जसका प्रभावले गर्नाले धन सञ्चय गर्न मन लाग्नेछ अनि अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। चेलीबेटी र कुटुम्ब पक्षका व्यक्तिहरूको राम्रो साथ समर्थनद्वारा तपाईँले आज नयाँ काम कार्यको आरम्भ पनि गर्न सक्नुहुनेछ। बन्द व्यापारबाट राम्रै आय आर्जन हुनेछ। आर्थिक लगानी बढाउने खाले पनि आजको समय रहेको छ। नयाँ ठाउँमा तपाईँ जाने, अवलोकन गर्ने, भ्रमण गर्ने समय पनि रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। प्रशंसकहरू बन्नेछन् भने सहयोगीहरूले तपाईँको काम कार्यहरूमा साथ पनि राम्रै आज दिने अवस्था देखिन्छ। विगतका कमी कमजोरीहरूलाई हेरेर अनि त्यसलाई सुधारेर अगाडि बढ्ने तपाईँलाई आज मौका पनि रहेको छ। त्यसकारणले मीन राशि हुनेजनहरू आज नयाँ सोच, नयाँ विचार, नयाँ टेक्निकलाई प्रयोग गर्दै अगाडि बढ्नु उचित हुनेछ। अल्छीपना भने त्याग्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। आज विद्यार्थी वर्गहरूको लागि अलि अल्छीपना ज्यादा अनि अध्ययनमा अलिक कम मन जाने अवस्था देखियो। अलि जागरुक बन्नुहोला। यस्तो छ भनेपछि आफू त्यसबाट जोगिन सकिन्छ। त्यसकारण अलि जागरुकका साथ अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य केही उतार चढावहरू आए तापनि अन्ततः जित तपाईँकै पक्षमा हुन्छ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन राम्रो हुनेछ। त्यस्तै गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव त हुन सक्दछन् र पनि त्यस्तो दीर्घकालीन रूपमा रहने अथवा तनाव नै बन्ने अवस्था आज देखिँदैन। सम्बन्ध आज ठिकठाकै रहनेछ, मध्यमप्रद रहनेछ। यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय रहेको छ 55%। स्वास्थ्य केही कमजोर रहने अवस्था देखियो। आहार विहारमा भने ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि समय 50% मात्र शुभ रहेको छ। तपाईँ मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ रहेको छ घिउ रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यस्तै कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ, आज पहिलो पटक हो अथवा हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै आउनुभएको छ, त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। पहिलो पटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला। तपाईँमा चाहिँ अनुरोध र जानकारी राख्दै आजको राशिफल प्रस्तुतिबाट भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै म प्रस्तोता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।